छन्। सबै अलपत्र, लगभग लगभग अलपत्र परेको देखियो। यो समस्याको ठुलो भण्डार छ। यसको अन्त्य गर्नको लागि नेकपा यो चुनावी मैदानमा आएको छ। र सुपा देउराली जस्तो पर्यटकीय स्थलमा पार्किङको निकै समस्या छ। यसलाई कसरी हुन्छ मन्दिरको नजिकै पार्किङ स्थापना गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। र जनताले नयाँ नयाँ भनेको छ, पार्टी नयाँ भनेको छ, नयाँ भनेकै नेकपा माओवादी हो अहिले। त्यस कारणले पनि जनताले हामीलाई मत दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र वन्यजन्तुमा बाँदर बँदेलले अत्यन्तै दुःख दियो भन्ने समस्या निकै नै प्रत्येक जनता र मतदाताको मुखबाट आयो। यसलाई चाहिँ हामीले प्राविधिक सहितको एउटा चाहिँ प्रयोग भनौँ न, आधुनिक प्राविधिकको सहितको चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामी अगाडि सारेका छौँ। भने यहाँ चाहिँ हामीले भुनापामा शिक्षा क्षेत्रमा भएको 12सम्मको निःशुल्क शिक्षाको लागि निकै सङ्घर्षपछि त्यहाँ निःशुल्क भएको छ। सम्पूर्ण पालिकाले यसलाई निःशुल्क गर्नुपर्छ भनेका छौँ। भने धेरै अहिले चाहिँ मैले भनिहालेँ, ठाडा इलाका प्रशासनमा विशेष जोड दिनुपर्छ। नेपालकै पालिकामा नगरपालिका सबभन्दा ठुलो भएको र त्यहाँको साह्रै विकट भएको हुनाले त्यसलाई इलाका प्रशासन जुन पार्टीले जिते पनि, मैले मात्रै भन्दिनँ, जुन पार्टीले जिते पनि त्यहाँ चाहिँ इलाका प्रशासन चाहिँ खडा गरिनुपर्छ। र धेरै पर्यटकीय स्थलमा पर्यटनहरू चाहिँ अर्घाखाँचीमा भित्राएर पर्यटकीय मार्फत यो जिल्लालाई माथि उठाउन पर्छ भन्ने कुरा राखेका छौँ। भने खोला नाला खोल्सा वन जङ्गल जडीबुटी सबैको संरक्षण गरेर धेरैभन्दा धेरै दोहन भएका छन्, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेका छौँ। र चुन्डुङ्गाबाट ओभरलोड गाडी चाहिँ निरन्तर निर्वाहक रूपमा चाहिँ अर्घाखाँचीबाट कपिलवस्तु हुँदै विभिन्न ठाउँमा गएको छ। यसको पनि आफ्नो मापदण्डभन्दा विपरीत हाल्नु दिनु हुँदैन भन्ने कुरा छ। काठ बोक्ने गाडीले ओभरलोड बोकेका छन्, यसको ओभरलोडको पनि अन्त्य गर्न पर्छ भनेका छौँ। भने यहाँ अर्घाखाँचीलाई कस्तो बनाउने भन्ने कुरामा चाहिँ सबै जनतासँग, सरकोराला नागरिक, पत्रकार सबैसँग मिलेर चाहिँ यो देशलाई, यो देशको चाहिँ अर्घाखाँची जिल्लालाई कस्तो बनाउने र कुन तरिकाले गयो भने हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। भने कृषिमा आधारित अरूले यहाँ यो हुन्छ भन्ने होइन, हामीले गरिसकेका छौँ। 22 कट्टर भुइँ कट्टरका बिरुवा हामीले ढुङ्गेसेरा सितङ्ग 11मा लगाएर फलिसकेका छन्। 300 आँप फल्न सुरु गरेका छन्। 1300 शीतल चिनीका बिरुवा छन्। 7 बिघामा आलु लगाएका छौँ। 65,000 खुर्सानीका, अगबरी खुर्सानीका बिरुवा लगाएका छौँ। र हामीले चाहिँ 300